नमस्ते सबैजनालाई। आज चाहिँ भने एक जग्गा जाँदैछु, त्यो जग्गामा चाहिँ हामी आइपुग्नु आँटेको छ, तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ हामी बाहिर यहाँनिर बाटोमा रोकिरहेको छौँ। नमस्ते सबैजनालाई। र आज चाहिँ भने हामी यहाँनिर बोजूलाई लगेर एक जग्गा जाँदैछौँ कि त्यो जग्गा घुमाउनु लगेको बोजू, किनभने घरमा बसेको बसेको त्यो बिचरा छटपटेको छटपटेको कि, त्यसले गर्दा हामी आज चाहिँ एक जग्गा जाउँ न त, ल बोजूलाई पनि लैजाउँ भनेर चाहिँ आज बोजूलाई लिएर हिँडेँ। तपाईँहरूलाई त्यहाँ पुगेर देखाउने छु। र यहाँनिर अलिक गाडी ट्राफिक जाम रहेछ, त्यो जग्गामा हामी अलमोस्ट पुग्न आँटेको छौँ। अब चाहिँ भने हामी आइपुगिसकेको छौँ र त्यो जग्गा अब उत्रिने हो। ए सबैजना लु
झर्नु।
बोजू झर्नु भन्दैछ गाडी रोकेर, अब कहाँ झर्नु झर्नु अब बोजूलाई थाहा छैन। बिस्तारी गाडी आउँदैछ गाडी। ल त साथीभाइ, अब चाहिँ भने हामी आज चाहिँ यहाँनिर तकदा आइपुगिसकेको छु र त्यो जग्गा कहाँ हो भनेर म त्यहाँ पुगेरै देखाउनेछु तपाईँहरूलाई। फाइनली आइपुगिसकेको छु र तपाईँहरूलाई देखाउनेछु। एक चक्कर पहिला सर देखाउनेछु। जे जे हुन्छ, जे जे के के छ तपाईँहरूलाई अहिले बादमा देखाउनेछु र अहिले चाहिँ यो चाहिँ एक झलक खालि देखाउनेछु। ए अब हाम्रो टिमको फेरि सपिङ सुरु भइसकेको छ। सपिङहरू गर्नु थाल्यो। अब ल हेर्दै गर्नुहोस् है, तपाईँहरू पनि आउनु भएको छैन भने आइहाल्नुहोस् यहाँनिर तकदामा शनिबारको दिन लाग्ने गोर्खे हाट। र ए मेरो नातिले पनि यस गर्दैछ, तपाईँहरूले हेरिहाल्नुभयो। ए बोजूले पनि हेर्नु हुँदैछ, ओ मन पऱ्यो अरे भन्दैछ। सपिङहरू गर्दैछ, उसको बुहारीहरूले गर्दैछ, त्यसले गर्दाखेरि चाहिँ बोजू चाहिँ अब मजाले हेर्दैछ। तपाईँ बस्नुहोस् भनेको हेर्छु अरे। गरम छ, अलिअलि गरम थियो। एकदम बस्तीको अर्ग्यानिक सब्जीहरू एकदम प्योर सस्तो मस्तो, जसमा कि हाम्रो टिमहरूले चाहिँ ए आमा एकदम सबै कुरा ताजा ताजा पाएर चाहिँ उनीहरू एकदम किन्दैछ, सपिङ हुँदैछ हल्का। ल तपाईँहरू पनि आइहाल्नुहोस्, सस्तो सस्तो सब्जीहरू एकदम बस्तीको एकदम प्योर अर्ग्यानिक सब्जीहरू एकदम भटाभट। तपाईँहरूले भन्नुहुन्छ होला कि के बिना सब्जीको मात्रै किनेको मात्रै देखाएको भनेर, अब यही मेन चिज नै यो हो यहाँको। भटाभट सब्जी फ्रेस गोर्खे हाट तकदा। अब यहीँनिर हाट पनि छ, यहीँनिर काम पनि हुँदो रहेछ। के को मोमो होला यो?
यो कोदोको चिकनको।
चिकन मोमो ट्राई गर्नु दिनुहोस् न, एक प्लेट दिनुहोस् न।
दाजु कताबाट?
हामी दार्जिलिङबाट। यहाँ राखिदिनुहोस् न, यहाँ। ल साथीभाइ, यो कोदोको मोमो, बोजूलाई थाहा छैन कि कोदोको पिठोको मोमो बनाएको। अब यो चाहिँ र यो भित्र चाहिँ अब चिकन छ, ट्राई गर्नेछु, हेर्नुहोस् है। दामी राम्रै छ।
बोजूले ढोक गरेर खानुभयो,
कस्तो भयो बडी? मिठो?
के को आटाको?
होइन, यो कोदोको, कोदो आटा मिसाएर। लाइक गरिदिनुहोस् अरे, अब यसरी लाइक गरिदिनुहोस् अरे।
मिठो रहेछ अरे, मलाई पनि मिठो लाग्यो।
फालेहरू पनि छ, फालेहरू पनि छ, चिकन फाले, चिकन पकौडा पनि छ। यता जानुहोस् न, हाम्रो स्टल हो।
मोमो चाहिँ दामी। सेलरोटी कसरी?
10को त्यससँग आलुदम पनि छ।
10 रुपियाँ।
आलुदम देखाइदिनु त बहिनी।
आलुदम
आलुदम, चिया पनि छ।
चिया त अब भइहाल्यो हो।
यस्तो छ यो
यो चाहिँ लोकल नि, लोकल लोकल भनेपछि तपाईँहरूले बुझिहाल्नुहुन्छ एकदम
लोकल। ओ बिना के लाने हौ, रोकिदेऊ न हाम्रो
Rice beer, rice beer.
Homemade wine. ल साथीभाइ आउनुहोस् है तपाईँहरू पनि, जो आउनु भएको छैन भने बिहिबार र शनिबार है तपाईँहरूको होइन त? ए शनिबार मात्रै अरे, बिहिबार चाहिँ पर अर्को रहेछ। तर अस्ति हामी आइतबार आएको थियौँ, अस्ति आउँदा चाहिँ हामी झुक्क्यो र आज चाहिँ भने शनिबारै हो भनेर भन्दाखेरि आज आइपुग्यो र शनिबार चाहिँ पक्का यहाँनिर। ल साथीभाइ एकछिनमा सेलरोटी पनि ट्राई गर्नेछु।
पुरी बनाइदिउँ।
ल साथीभाइ मेरो नातिले पनि अब फाले ट्राई गर्छ अरे, देखाइदेऊ त।
तपाईँलाई मोमो
यस
मलाई मोमो
हुन्छ हुन्छ
आलुदम
ल हुन्छ हुन्छ ल ओके ट्राई गर न, ट्राई गर त।
खानु न, खानु खानु, मेरो आलुदम आउँदैछ।
दामी टेस्टी, अलिक मजाले खान, यस्तो गर।
खाऊ न याङको मम्मी।
तोर्सा पार्दै।
उभिएर खाँदैछ यिनीहरू। खाऊ खाऊ खाऊ।
यो चाहिँ चिकनको पकौडा रहेछ, दामी छ तातो। यो चाहिँ के गरे कोदोको, यहाँ कोदोको मोमो, कोदोको मोमो।
आलु खाएको, आलु होइन, आलु
मिठो छ, पिरो
मिठो छ। दिदी खानु। के हो? चिकन
कस्तो रहेछ मोमो?
दामी छ, दामी छ।
मोमो यस्तो गर नि त, दामी।
अब खानु।
लौ त साथीभाइ चिकन पकौडा म पनि ट्राई गर्छु कस्तो रहेछ।
मोमो मिठो न त।
दामी।
यसको अब बनिन्छ, यही खोज्छ नि त।
यहाँ भन्नुहोस् न।
हजुर, यही कोदोकै भन्छ कि, अन्त अरू त सेतो त घरमा भइहाल्छ, यो चाहिँ हुँदैन
के ज्यादा डिमान्ड छ तपाईँको? हजुर
कोदोको चाहिँ पाउँदैन है।
भन्छ। पुरा डिमान्ड हुन्छ।
नानी पानी देऊ न, पानी तातो देऊ ल।
म पानी
कस्तो रहेछ भाइ मोमो, कस्तो लाग्यो?
मोमो बेस्ट है,
पर्फेक्ट।
पर्फेक्ट।
यो तपाईँको बिटको रसको।
अब चाहिँ भने हामी घुम्दै घुम्दै सेकुवाको छेउछाउ आउँदैछौँ।
सेकुवाको छेउमा अरे हौ।
अब हाम्रो टिमले वाचिपा ट्रेस गर्दैछ। वाचिपा
फाक्साको कहिले हामी खाँदैनौँ, हामी नै हुँदैन फाक्सा।
हजुर, हाम्रो टिम चाहिँ फाक्सा चल्दैन, त्यसले गर्दाखेरि एकदम चिकन मात्रै क्या।
यो पारे हो, पारे।
माग्न
यता यता अब हात थाप्नु न, अब यहाँनिर ल हातमा थाप्नुहोस्, हातमा।
खाउ न। खै के चाहिँ चम्ची स्पुन
चम्ची माग्नु, चम्ची भैँसीको। खै मलाई यहाँ राम्रै हो। कसो छ?
ठिकै लाग्यो। दामी छ।
यस्तो गरौँ न अन्त, मन पऱ्यो भने। अब फेरि
पायो पायो हामीले तपाईँलाई खान
वाचिपा पनि ट्राई भइसक्यो र अब हामी फेरि ट्राई गर्नेछौँ सेकुवा।
गरम भयो है, डेन्जर।
हाम्रो बोजूले नि वाचिपा ट्राई गर्दैछ। ए मिठो,
म त उसमा
thank you. ल भाउजू मलाई
अनि अलिक खान्छु ल, अलिकति खान्छु ल भनेर तातो भयो।
फेरि खानु।
एक एकवटा चाखौँ है।
मात्र पाएको छ। मैली भाउजू भन्नु न। दिदीलाई पनि दिने एउटा।
ल साथीभाइ यहाँनिर खाइसक्नु आँट्यो।
एकछिन एकछिन राख्नु त यहाँ। हात पोल्यो।
ए हेर न फेरि एकजना कल सेन्टर मेरो दिदी।
यो मेरो है, यो मेरो है, यो मेरो है, यो मेरो।
भयो भात?
मेरो।
अँ ल, प्रकाश अङ्कलको दोकान भनेर सोध त हो भनेर। हजुर, म त यहाँ तकदा आइरहेको छु नि त।
त साथीभाइ सबै ट्राई गऱ्यो, मजा आयो, सबै मिठो लाग्यो सबैजनाले।
दामी।
दामी, गरम पनि दामी छ, खानेकुरा पनि दामी छ।
खासमा चाहिँ मलाई यो तोङबा खाने इच्छा थियो कि, किनभने म दिउँसो अब गाडी चलाउनु पर्छ, यत्रोजना मान्छे ल्याएर आएको छु, त्यसले गर्दाखेरि कोही भएन साथी, त्यसले गर्दा आज खाँदैन, कुनै दिन खान्छु। त्यतिन्जेललाई हेरिदिनु होला, किनभने मै गाडी चलाउनु पर्छ कि, त्यसले गर्दा न मलाई खानु मन परिरहेको थियो नि, मिठो गनाउँदै थियो झाँक्री। यो चाहिँ कहाँ बनाउनुहुन्छ तपाईँले? ए कालेबुङबाट? ए अच्छा अच्छा, हेरौँ न के हुन्छ अन्त। होस् न, के चाहिने चिज हो, हामीलाई चाहिने चिज हो, हाम्रै सामान त हो। यहाँ चाहिँ खसीको मासु कसरी किलो होला यो? 650 रुपियाँ खसीको मासु, एकदम प्योर बस्तीको है। भयो, सौदा पनि गरिहाल्यो है यहाँनिर, हल्का फुल्का होइन, मजा आइदियो है, टेस्टहरू पनि मजा आइदियो है नि, दामी है। ओभर दामी कि ठिकैको भन्न अन्त हो। ल तपाईँहरू पनि आउनु भएको छैन भने आइहाल्नुहोस्, यहाँ मजाको जग्गा, प्योर बस्तीको सागसब्जी, खसी एकदम प्योर मटन बस्तीको है, मजा आयो। हामीले चाहिँ अलिअलि अब यहाँनिर ल्याइरहेको छु सबैजनाले, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। तर हाट चाहिँ शनिबार है, तकदा हाट चाहिँ शनिबार। अब हामी चाहिँ यहाँनिर रुखको फेदमा गाडी राखेको छौँ यहाँ माथि, र हामी गाडीपट्टि जाँदैछौँ।
Thank you. एकदम राम्रो भयो। यहाँ चाहिँ आज मात्रै हो बजार। ए
आज गोर्खे हाट पनि घुमाइ भयो मजाले सबैजनालाई।
பல கோடிகளுக்கு சொந்தக்காரன் சொந்த வீட்டிலே அடிமையாக நடத்தப்படுவது ஏன்? தன் கணவன் கோடீஸ்வரன் என்று தெரிந்தும் அவனை அசிங்கப்படுத்த நினைக்கும் மனைவியின் கோரத்திற்கு என்ன காரணம்?
के
तान्नुपर्छ जोडले, त्यत्रो मासु खाएर पनि अब।
मासु खाएर मासु अहिले मुनि पुगेको पनि छैन भुँडीमा।
र साथीभाइ हो, म चाहिँ एउटा भ्यू पोइन्टमा चढ्दैछु, हेर्नुहोस् है यो भ्यू पोइन्ट यस्तो मजाको देख्दैछ यहाँबाट, यता सिक्किम देख्दैछ, यता कालिम्पोङ पनि देख्दैछ मजाको है। र अहिले चाहिँ भने हामी जाँदैछौँ तल, देख्नुहुँदो होला पारी, यहाँ तल जङ्गलभित्र जाँदैछु, पारीको गाउँमा जाँदैछु। र अहिले चाहिँ भने म यहाँनिर आइरहेको छु। आज एकदम दामी जग्गा। मेरो गाडी चाहिँ यहाँ तल राखिरहेको छु।
पट्टा होइन गाडी।
आयो, अब यहाँबाट झरेर चाहिँ अब तल जाने हो। आज विश्वास चाहिँ के भयो भने मेरो नातीले स्विमिङ गर्नु पाएन, नो प्रब्लम हो, सिलगढीमा गरिहाल्छु, कोही बात छैन, किनभने यहाँनिर चाहिँ भिड भएको कारणले गर्दाखेरि गर्नु पाएन।
रबर भिलेज के के अरे?
ल त साथीभाइ, अब हामीले चाहिँ यहाँ चाहिँ आइसक्यो र अब चाहिँ हामी फर्किने।
हामीले यहाँको तिनजनालाई फोटो खिचौँ न, यहाँ अगाडिको।
आमा छोरी के गर्दैछ ल, चढ्नु गाडीमा,
चढ्ने अरे आमा, अब चढ्नु
आपा खै दिदीलाई पनि बोलाऊ।
एकछिन है, यहाँ बोजू
बोजूलाई हात चेप्छ त्यहाँनिर, ल बिस्तारै।
बस्यो लु। खै कहाँ खिच्नु?
यहाँ अरे
ए अँ
यहाँको फोटो खिच्यौँ न हामीलाई।
होमस्टे एकदम राम्रो दामी
यहाँ एकदम
ल
निकाल है।
आजको हामी होमस्टेमा एकदम लन्च गर्न आएको है।
तिनजनालाई होमस्टेबाट लन्च पनि गरिहाल्यो, अब फर्केको होमस्टेबाट हो। यहाँनिर अम्बकको रुखमा अब फोटोसोटो खिच्ने अरे हो।
रुखमा
यहाँनिर फेरि आमा के आज त लुक्स अर्कै छ त।
फेरि गयो हो अब यहाँनिर लु
यहाँ दिदीलाई पनि खिचिदिउँ अरे।
दामी है,
दामी दामी।
यहाँ पनि खिचिदिनु। ल
ल यहाँ झन् मजाको रहेछ बस्ने जग्गा। अघि यहाँ बसेको भए ठन्डा
ल
ठन्डा मतलब भन्दै
ल ए यहाँ फेरि आमा
दामी रहेछ नि यहाँ जग्गा हो।
घरभित्र।
अँ लु
ल
ठन्डा रहेछ नि हो।
लु सबैजना सबैजना चढ्नु, सबैजना चढ्नु।
शीतल रहेछ यहाँ चाहिँ।
लु
आमामा ल ओके let's go guys, जाउँ ल,
okay let's
Okay,
भयो है, bye bye.
go, bye bye.
bye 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 bye.
यताबाट यता गयो भने चाहिँ टिस्टा, हामी टिस्टा चाहिँ नजाने, यता पेसोकको बाटो भएर जाने, यो बाटो जाने हो यताबाट यो गाडी।
किवीको यो भयो ओरेन्ज
अर्को
बोजूलाई किवीको लगिदिनु न, किवी मन पराउँछ त बोजूले।
सुन्तला। ए हो, ल त जान्छ।
किवीको लान्छु। तिमी के लग्यो किवी? म त अरेन्जकै मनपर्छ मलाई त।
मैले घरमा किवी लगेको बुढाबुढी भन्दैन,
कति हो यसको?
मैले किनिदिएको, खानुहोस्।
हेर्नु त।
ल
Thank you.
95।
ए
एउटा किवीको लानु थियो है।
किवी लानु ए यहाँ अचार।
त्यो चाहिँ के हो नानी?
किवीको कस्तो हुन्छ होला नि? मिठो हुन्छ किवी त।
ए कति हो?
जिन्जर स्कोर
फ्रुट्सको हो।
अब अस्ति नै यहाँबाटै लगेको है, निर्मल फार्मबाटै। अजुवाको त्यो उयो हुन्छ नि यहाँ।
यो क्या रहेछ है लान्छु। यो चाहिँ भिनेगर रहेछ है,
कसरी हो?
60।
60 रुपिस।
यो 60,
के केमा पो हाल्छ त्यस्तो त? यो पनि हालौ। यो कसको?
त्यो मेरो भेनिगर लगिदियो
यो 90, यो लेमनको 90।
ए म दिन्छु ल पैसा। म मलाई यहाँ ल्याउनु देखाउनु पऱ्यो नि त बिचरालाई है। यहाँनिर तिनवटाको दाम। यो लगेको हो, यो
होइन हो कि यो चाहिँ जिन्जर रहेछ।
ए जिन्जरको हुन्छ। यो राम्रो हुन्छ नानीलाई। यहाँ चाहिँ नलगेको मैले हुन्छ।
लु चाहिँ ओके let's go.
अघि भात ल्याएर आएको त डल्ले टेस्ट गर्थ्यो नि।
सपिङ पनि भइहाल्यो सबैजना हल्का फुल्का।
हात बोकेर
भात बोकेको भए त।
अब यही ल thank you बहिनी।
ल नानी, Thank you very much.
राख्छु भनेको छु नि ल।
म गिलास सानो छ, त्यो खोल्नु सक्छ?
ए परेको नातिलाई बोकेको क्या।
किन नसक्नु? यो मेरो
हुन्छ
खुल्लै त आफ्नोमा हालौँ न, बोजूले त किनेन होइन।
ल। ए यो मात्रै बोकेको।
झन् नानीमा मैले झोला बोकेको रहेछ र मेरो मेरो यहाँ
यो मैले भन्दै हिँडेको।
के रहेछ यहाँ चाहिँ फेरि? के रहेछ यहाँ?
कहाँ?
यहाँ चाहिँ
यहाँ चाहिँ सामानहरू हालेको डिक्कीमा,
यहाँ हाल्दिनँ म, अलग्गै राख्छु ल।
ए म त होइन,
अगाडि राख्नु एकदम भारी भयो सामान, ब्याग बोक्नु कि सामान बोक्नु भयो।
डल्लेहरू चेप्टेला अरू भन्दा नि। अँ यसरी होस् लु।
फेरि चेन लाउनु।
Okay done, okay डनहरू लु आउनुहोस्।
ए okay done, उसको ओके डन, Okay done.
सबैजना भयो, चढ्यो गाडीमा, म पनि चढ्दैछु। अब चाहिँ भने अब हामी
आज दिनभरि हेरेर, आज है दिनभरि हेरेर घुम्नु पऱ्यो।
लौ त साथीभाइ घुमेर पनि आइयो यही सबैजना हो। अब ए
अब
ए
ल आजको यात्रा समाप्त
आजको यात्रा
ल
भयो।
सफल भयो।
Thank you.
ल मजा आएन सबैजना?
आइपुग्यो।
मजा आयो एकदम।
धन्यवाद मानसिंह नमान मानसिंहहरूलाई।
ल
नाना लक छ पापा यहाँ
ल।
यता खोल न अन्त। ए।
खोलिदियो बल्ल।